इरान युद्ध अमेरिकाको लागि निकै महँगो पर्ने विश्लेषण हुन थालेको छ। इरान अन्तिमसम्म बहादुरीका साथ लड्ने विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। इरानमाथि आक्रमण सैनिक हमला गरेको अमेरिकालाई यसपटक इरान युद्ध निकै महँगो साबित हुँदैछ। मध्यपूर्वमा अमेरिका भाग्ने अवस्था एकातिर सिर्जना हुँदैछ भने विश्वकै शक्ति सम्पन्न अमेरिकी भूमिमै आक्रमण गरेर भयङ्कर त्रास र आतंक सिर्जना हुने खतरा पनि उत्तिकै बढेको छ। गत फेब्रुअरी 28मा इरानको सर्वोच्च नेता आयतोल्ला खामेनीको हत्या गरेपछि अमेरिकासँग अन्तिम युद्ध लडिरहेको इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैनिक अखडाहरू विनाशको शिकार भइरहेका छन्। कतार, कुवेत र बहराइनमा रहेको विश्वकै शक्तिशाली राडार सिस्टम ध्वस्त भएको छ भने प्रतिरक्षा प्रणाली पनि ध्वस्त हुन पुगेपछि अमेरिकाले क्षति बेहोरिरहेको छ। अमेरिकी जासुसी संयन्त्रले अमेरिकाको क्यालिफोर्नियामा इरानले कुनै पनि भयानक आक्रमण गर्न सक्ने भन्दै तयारी र प्रतिरक्षा दुवै गर्न कडा चेतावनी ट्रम्प प्रशासनलाई दिइसकेको छ। इरानले सो क्षेत्रमा ड्रोन आक्रमण गरेर अमेरिकालाई धेरै ठूलो क्षति पुर्याउन सक्ने अमेरिकी जासुसी संयन्त्रले पत्ता लगाइसकेको लस एन्जल्स टाइम्सले छापेको छ। यो सूचना एफबीआईलाई उद्धृत गर्दै प्रकाशित गरिएको हो। उता इराकको एक सञ्चार माध्यमले अमेरिकामाथि समुद्रभित्रैबाट इरानले मिसाइल प्रहार गर्ने तयारी अन्तिम चरणमा पुर्याएको दावी गरेको छ। इरानका डेपुटी सेना प्रमुख जनरल अली फेदावीलाई उद्धृत गर्दै प्रकाशित समाचारमा समुद्रभित्रैबाट अमेरिकासम्म कडा प्रहार गर्न सक्ने क्षमता इरानसँग भएको र सो हतियार अबको केही दिनमा प्रयोग हुने दावी उक्त समाचारमा गरिएको छ। इरानले पनि अहिलेसम्म सबै अत्याधुनिक हतियार प्रयोगमा ल्याइसकेको छैन। अमेरिकी सञ्चार माध्यम सीएनएनले इरानको सत्ता पलटको कुनै सम्भावना नभएको र सो सम्भव पनि नभएको समाचार प्रकाशित गरिसकेको छ। अमेरिकी रोयटर्सले त झन इरान युद्ध डोनाल्ड ट्रम्प र उनको सल्लाहकारको पूर्व अनुमानको परिणाम भएको दावी गरेरै समाचार प्रकाशित गरिसकेको छ। इरानले पटक पटक यो युद्ध अमेरिकाले सुरु गरेको र अन्त्य गर्ने निर्णय इरानले गर्नेछ भनेर कूटनीतिक रूपमा अर्थपूर्ण अभिव्यक्ति दिँदै आएको छ। तेहरानका धेरै भवन र पूर्वाधारहरूमा अमेरिका र इजरायलले हवाई हमला गरेर ध्वस्त पारे पनि इरान सजिलै हार मान्ने वा गल्नेवाला छैन, किनभने तेहरानभित्र अर्को सुरुङ्गी तेहरान छ। इरानका सर्वोच्च नेता आयतोल्ला मोज्ताबा खामेनीले मध्यपूर्वमा रहेको सबै अमेरिकी बेस र सैन्य अखडाहरू हटाउन चेतावनी दिँदै अन्यथा ध्वस्त पारिदिने चेतावनी दिएका छन्। सर्वोच्च नेता छनौट भएपछि पहिलो पटक सामाजिक सञ्जालमा एक्स मार्फत उनले यस्तो चेतावनी दिएका हुन्। इरानका सर्वोच्च नेता खामेनीले अमेरिकी र उसको एलायन्सलाई स्ट्रेट अफ होर्मुजको इन्धन लैजान नदिने चेतावनी मात्रै दिएका छैनन्, दुईवटा तेल बोकेका पानी जहाजलाई पनि ध्वस्त पारिदिएको छ। हेर्दै गर्नुहोस् विश्व खबर, फेरि यस्तै रोचक प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।